Hello friends, welcome back again on my channel. It's me Suman र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सिभिल इन्जिनियरिङ पूर्वली र तपाईँहरूलाई मेरो युट्युब च्यानल सिभिल इन्जिनियरिङमा स्वागत छ है त। स्वागत गर्न साथसाथै हामी आजको टपिक के छ त, टपिकतर्फ लागौँ है त। आजको टपिक रहेको छ है integrations by trigonometric substitution. Integration गर्ने तर ट्रिग्नोमेट्रिक भ्यालुलाई चाहिँ के गर्दा सब्सटिट्युट गरेर गर्ने भनेको कुनै भेरिएबलको ठाउँमा चाहिँ यहाँ भन्छ नि apply for variable x in the integrations to reduce standard form. X भएको ठाउँमा चाहिँ के हो त सब्सटिट्युट गर्ने ट्रिग्नोमेट्रिक फर्म त्यसलाई रिड्युस गर्नको लागि। अब त्यस्तो कस्तो कन्डिसनमा गर्ने त भनेर यसको कन्डिसनहरू दिएको छ। योभन्दा अगाडि हामीले अल्जेब्रिक टर्मको गरेको थियौँ होइन, अल्जेब्रिक टर्म अनि ट्रिग्नोमेट्रिक फङ्सनहरूको इन्टिग्रेसन गरेको थियौँ भने यो चाहिँ हामीले डिप्लोमा सिभिल इन्जिनियरिङ फर्स्ट सेमिस्टरको म्याथमेटिक्स फर्स्ट गरिरहेको छौँ है त है। भनेपछि तपाईँलाई पनि देख्नु सक्नु भइसक्यो तपाईँहरूले। अब कस्तो कस्तो अवस्थामा यस्तो गरिन्छ त भन्दाखेरि इन्टिग्रेसन पनि हाम्रो सकिन लागेको छ। अब यो छ नि दुईवटा, अब लास्ट बाँकी रहेछ इन्टिग्रेसन बाई पार्ट र अनि डिफाइनाइट इन्टिग्रल बाँकी रहन्छ। यो सकेपछि त थोरै छ। भनेपछि अब कन्डिसन कस्तो कस्तो स्ट्यान्डर्ड फर्मको रहेछ त, if a x square minus a square है त, यो एक्स भनेको भेरिएबल, ए भनेको constant term, x square minus a square भयो भने then substitute x is equal के सब्सटिट्युट गर्न सकिन्छ, यो ए को ए नै भयो, ए सेक थिटा, यो ए भनेको यहाँ भेरिएबल हुन्छ, कुनै भेल्युहरू दिएको हुन्छ, कन्सट्यान्ट भेल्यु दिएको हुन्छ, a sec theta or x is equal to a cosec theta जुन लिए पनि भयो, तपाईँ जुन सजिलो लाग्यो त्यही लेख्दा भने ए सेक थिटा लिए पनि भयो, ए कसेक थिटा जुन लिएर पनि हुन्छ। एक्सको ठाउँमा चाहिँ सब्सटिट्युट गर्ने ए सेक थिटा वा ए कसेक थिटा जुन एजुम गरेर गर्दा पनि फरक पर्दैन है। हामीले सिम्पली भनेको ए सेक थिटा गर्छौँ किनभने हामीलाई सजिलो भने त्यही हुन्छ है, सजिलो गर्न। इफ अनि अर्को कन्डिसनमा if a square minus x square, a चाहिँ अगाडि अनि माइनस पछाडि चाहिँ एक्स स्क्वायर छ भने then substitute x is equal to a sine theta लिन सकिन्छ अर ए कस थिटा लिन सकिन्छ है त। यहाँ जति टर्म छ त्यो टर्म लिने है त। त्यसपछि if x square plus a square then substitute x square a square छ भने then substitute के गर्ने त ए टेन थिटा लिने है हामीले। X square plus a square छ भने चाहिँ ए टेन थिटा लिने है। अनि if a plus x by a minus x or a minus x by x, यो दुईवटा जुन टर्म भए पनि a minus x by x वा a plus x by a minus x भयो भने then substitute के गर्ने त हामीले भन्दाखेरि x is equal to a cos theta or x is equal to a sine theta, यसमा a x is a cos theta x sine theta जुन ए पनि फरक पर्दैन। भनेपछि अब लास्ट छ है त। लास्टमा भनेको एक्स बाई है x by a minus x or a minus x by x भयो भने के लेख्नु, then substitute a is equal to a sine square theta or a x is equal to a cos square theta हामीले यो लिन्छ है त। अब यो खालको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, इक्जाममा प्रायः धेरै सोधिरहेको हुन्छ यो खालको क्वेसनहरू चाहिँ, जुन चाहिँ सोधेको क्वेसनहरू नै मैले गर्नु गइरहेको छु। जस्तो 5 6 7वटा क्वेसन या 8वटा क्वेसन छ मसँग, त्यो सबै क्वेसनहरू हामी गर्नतर्फ लाग्छौँ है त। भिडियो जति लामो भए पनि हेर्नु होला है त, एकदम इम्पोर्टेन्ट छ है त्यो भिडियो आजको लागि तपाईँहरूको है। भनेपछि अब क्वेसनतर्फ लागौँ। हामीसँग फर्स्टमै क्वेसन छ 2074 सालमा सिटिभिटीले सोधेको क्वेसन है त। यसमा दिन सक्नुहुन्छ हेर्नु त, 1 बाई एक्स स्क्वायर ब्राकेटमा 25 माइनस एक्स, 25 भनेको 5को एक्स हो नि, यसलाई सोल्युसन एकचोटि लेखिदिउँ है त, यसलाई लेखिदिउँ भनेपछि यसलाई लेखिदिउँ 1 बाई एक्स स्क्वायर, यो 25 भनेको 5को स्क्वायर हो नि त, 5को स्क्वायर माइनस एक्स स्क्वायर हो नि त। A square minus x square छ नि, a square minus x square भएको ठाउँमा एक्सको सब्सटिट्युट गऱ्यो नि त, लेट भन्नु पऱ्यो एक्स is equal to के गर्ने त, यहाँ त x square a square minus x square भयो भने ठाउँमा के गर्छ त, a square minus x square भएको ठाउँमा सब्सटिट्युट गर्छ नि, ए साइन थिटा वा ए कस थिटा जुन लिए पनि हुन्छ होइन, a square minus x square substitute गर्ने ए साइन थिटा वा ए कस थिटा। भनेपछि यहाँ भनेको कन्सटेन्ट टर्म भनेको 5 छ, त्यो सब्सटिट्युट गरौँ, x is equal to a sine theta, a भनेको कन्सटेन्ट टर्म 5 हो नि त, भनेपछि के यसलाई के भन्छ 5 sine theta, x is equal to, अब एक्स यहाँ थिटा छ भने थिटाको रेस्पेक्टमा के डेरिभेटिभ गर्ने, एक्स is equal to के आयो त 5 sine theta, 5 sine theta है, x is equal to 5 sine theta आयो भने अब के गर्नु त, डेरिभेटिभ गर्ने, डिफ्रेन्सिएट डिएक्स बाई डी थिटाको टर्ममा के थिटाको रेस्पेक्ट गर्ने भनेपछि के हो त, यो 5को 5 साइन थिटाको कस थिटा, साइन थिटाको डेरिभेटिभ कस थिटा हो नि हो। अब डिएक्स भनेको के आउँदैछ त 5 कस थिटा डी थिटा, यो थिटाले गरेपछि यति आयो। यो सब अब जहाँनिर छ यो डिएक्सको ठाउँमा चाहिँ के हो 5 कस थिटा थिटा लेख्छौँ। नाउ अब सब्सटिट्युट गऱ्यौँ नि त, लिनु पाइँदो रहेछ। न माथिको भेल्युमा सब्स्टिट्युट गरौँ। एक्स is equal त हामीले ए 5 साइन थिटा लिइसक्यौँ नि त। X is equal to 5 sine theta, sine theta लिने हो नि, A square minus A sine theta हो कसरी जुन लिए पनि हुन्थ्यो होइन, यहाँ जुन लिए पनि हुन्थ्यो हामी तपाईँहरूले होइन। हामीले माथिल्लो टिमले ए साइन थिटावाला लियौँ भनिसकेपछि अब नाउ भनेपछि चाहिँ के हुने भयो त, यहाँनिर लेखिदिउँ है त। Now A by x square भनेको एक्सको ठाउँमा ए 5 भनेको 5को स्क्वायर भनेको 25 साइन स्क्वायर थिटा भनेको यो एक्स स्क्वायर ठाउँमा हेर्नु नि त, ए एक्स स्क्वायर ठाउँमा के गर्यो त 5 साइन थिटाको एक्स स्क्वायर छ नि त, अनि अन्डर रुट 25को त 5को स्क्वायर भनेको यहाँ दिएछ नि त, 5को स्क्वायर भनेको 25को अलरेडी सही छ, अनि एक्स स्क्वायर भनेको त एक्सको ठाउँमा लेख्नु पऱ्यो भने के त 5 साइन थिटाको स्क्वायर यति हो। अब यहाँ भनेको डिएक्स थियो नि त, डिएक्सको ठाउँमा के लेख्ने त हाम्रो डिएक्स भनेको ठाउँमा 5 माथि भनेको डिएक्स थियो, 5 कस थिटा डी थिटा यति लेख्ने हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन है त, तपाईँले इक्जाममा गर्ने पर्ने क्वेसनहरू हुन्छ है त। यति भइसकेपछि है यति सबै सेम सारिदिउँ, 5 कस थिटा डी थिटा हो। यो भनेको 5को स्क्वायर भनेको 25 अनि साइन स्क्वायर थिटा हुने भएन, साइन स्क्वायर थिटा। अब यहाँ हेर्नु त 25 माइनस यो भनेको 5को, यो 5 छ नि त, 5को स्क्वायर भनेको 25 अनि साइन स्क्वायर थिटा यही भइदियो, साइन स्क्वायर थिटा यो भयो नि हो। बुझ्नुभएको छ नि यहाँ त, यहाँ 5को स्क्वायर भनेको 25 अनि साइन स्क्वायर थिटा त्यही भयो। अब यो दुईवटा टर्ममा हेर्नु त यहाँ 25 25 चाहिँ कमन छ नि त, भनेपछि 5 cos theta d theta by 25 sine square theta. अब 25 चाहिँ कमन आयो दुईवटा, बाँकी के रह्यो त 1 माइनस साइन स्क्वायर थिटा चाहिँ बाँकी रह्यो स्क्वायर रुटमा होइन। यो 25 भनेको 5 इन्टु 5 हो नि त, यो लेख्न सक्छ। अब यो यसको के हुन्छ त यो बुझ्नु पर्यो। यो बुझ्नुको लागि अब यसको ठाउँमा के लेख्न सकिन्छ, यस्तो हामीलाई यो थाहा छ नि ट्रिगोनोमेट्रीको है, sine square A plus cos square A is equal to 1 हुन्छ भन्ने यो थाहा छ हामीलाई। अब यो हुन्छ भने अब हामीसँग यहाँ कस स्क्वायर ए भनेको चाहिँ के लेखिन्छ 1, यो प्लस भएको जाँदा के त माइनस हुन्छ नि त, साइन स्क्वायर ए 1 माइनस साइन स्क्वायर ए ठाउँमा कस स्क्वायर लेखिन सकिन्छ। अनि त्यसपछि यो अब साइन स्क्वायर ए भनेको ठाउँमा के लेखिन्छ 1 minus cos square A छ भनेको साइन स्क्वायर ए लेख्न सकिन्छ। अनि कस यो फर्मुला बनाएको है, तपाईँले यो फर्मुला चाहिँ जान्नु होला। अनि 1 माइनस साइन स्क्वायर ए भएको ठाउँमा कस स्क्वायर ए लेख्न सकिन्छ। अनि यो 1 माइनस साइन स्क्वायर भनेको sine square cos square theta रहेछ नि होइन, भनेपछि के भयो त 5 cos theta d theta upon 25 sine square theta यो भनेको 5को यहाँ लेखिदिउँ न, यो भनेको 5 भनेको 5को स्क्वायर अनि यो भनेको कस स्क्वायर थिटा भयो नि त, यो कस स्क्वायर थिटा हो नि त, यो 1 minus sine square cos theta, यो पनि दुइटै स्क्वायर छ, दुइटै स्क्वायर यो स्क्वायर काट्दियो भनेपछि स्क्वायर स्क्वायरले काट्दियो भनेपछि के बाँकी रह्यो त, यहाँ नबुझ्नु सकिएन, यहाँ लेखिदिउँ 5 कस थिटा डी थिटा अपनमा 25 साइन स्क्वायर थिटा, यो भनेको इन्टु 5 अनि यो कस थिटा स्क्वायर रुट काटेपछि त यो 5 कस थिटा कस थिटा काट्यो, बाँकी के रह्यो त भन्दा 5 कस थिटा काटिसकेपछि यो कन्सटेन्ट टर्म भन्दा 25 त बाहिर निकालिदिउँ 1 बाई 25, अनि बाँकी भित्र के रह्यो 1 बाई साइन स्क्वायर थिटा अनि यहाँ d theta. 1 by sine square theta भनेको के हो त, 1 बाई साइन स्क्वायर थिटा भनेको हाम्रो के हो, 1 के कसेक थिटा हो नि, कसेक स्क्वायर थिटा यहाँ भनेको 25 छ, डी थिटाको टर्ममा डेरिभेटिभ गरेर अनि कसेक स्क्वायर थिटालाई डी थिटाको डेरिभेटिभ गरेँ। अब यो भनेको के हुन्छ त कसेक स्क्वायर थिटाको इन्टिग्रेसन भनेको है के हुन्छ है त 1 cosec square theta minus cot theta हो नि त डेरिभेटिभ भनेको। अनि यो 25ले डिभाइड गरिरहेछ, 1 by 25 minus cot theta plus constant term c। अब यसको यो कट थिटाको भेल्यु लेखिदिनु, त्यति मात्रै हो एन्सर लास्टमा यहाँ लेखिदिनु भनेको 1 बाई 25, यो माइनसमा हो नि त, माइनस यो कट थिटाको डेरिभेटिभ भनेको के हुन्छ? अब यहाँ जाने इक्वेसन यहाँबाट जाने, कहाँ यो टर्मबाट जाने, यो टर्ममा छ नि हेर्दा यो साइन थिटा भनेको के हो त? यो साइन थिटालाई मात्रै एकतिर पारिदिउँ है त। साइन थिटा भेल पार्नु, यो इन्टु भएको उता जाँदा के डिभाइड हुन्छ नि, एक्स छ, एक्स बाई 5 भयो। साइन थिटा भनेको के हो त? पी बाई एच हो नि त। पी भनेको एक्स रहेछ, एच भनेको कति रहेछ? 5 रहेछ। अब कट थिटा भनेको चाहिँ के हो त? कट थिटा भनेको चाहिँ हाम्रो के हो त? बी बाई पी हो नि त। हामी यहाँ बी छ त? छैन नि त, पीको भेल्यु छ। बी निकाल्नु भनेको अब यहाँ नै पी भनेको त हामीसँग कति छ? एच, एच भनेको ए पी भनेको एक्स छ, पीको ठाउँमा एक्स लेख्नु, तर बी भनेको छैन नि त। बी भनेको त के हो त? हाम्रो फर्मुला त पाइथागोरस फर्मुला थाहा थियो नि हाम्रो। पाइथागोरस फर्मुला भनेको h square is equal to b square plus p square हुन्थ्यो नि त। अब हामीसँग बी छैन भनेपछि बीलाई एक्लै बनाउनु, बीलाई एक्लै बनाइदिउँ, यो पी यता आउँछ पोजिटिभ हुन्छ, एच स्क्वायर माइनस यो स्क्वायर रुटहरू गऱ्यो, h square minus p square. H square भनेको 5 छ, 5 भनेको 25 हो नि त, 5को स्क्वायर भनेको। बी स्क्वायर भनेको यहाँ यो बुझ्नको लागि मात्रै गरेको, देखाउँदा पनि हुन्छ, तपाईँ नदेखाउँदा हुन्छ। बी स्क्वायर भनेको एच भनेको 5, 5को स्क्वायर भनेको 25, 25 माइनस पी स्क्वायर भनेको एक्स स्क्वायर, यति आउँदो रहेछ। अब कट थिटा भनेको यहाँ माथि के लेख्न सकिँदो रहेछ त? यसको बी भनेको 25 माइनस एक्स स्क्वायर यति लेख्नु रहेछ कट थिटाको ठाउँमा। Cot theta is equal to यो लेख्न सकिँदो रहेछ नि त, पी बाई बी लेख्न सकिन्छ अथवा यो लेख्न सकिन्छ, कट थिटाको ठाउँमा लेख्न सकिन्छ। अब यहाँ लास्टमा आएको थियो नि कट थिटा हाम्रो, ए यहाँ कट थिटा कट थिटाको ठाउँमा के लेखिँदो रहेछ? Under root 25 minus x square by x plus c, यहाँ इन्टु लेख्दै पनि भयो देखाउनुको लागि यसरी। यति चाहिँ हाम्रो रिक्वायर्ड सोल्युसन एन्सर रहेछ है त। हो, सिम्पली थिएन, यस्तो धेरै गाह्रो थिएन, थोरै सब्सटिट्युट मात्रै गर्ने कि ट्रिगोनोमेट्री भ्यालुहरू सब्सटिट्युट गर्ने, यता यताको हेर्दै आउनु, कहाँ कहाँ ट्रिगोनोमेट्रीको फर्मुलाहरू चाहिँ जान्नुभयो भने सिम्पली सजिलै गर्न सकिन्छ है त। अब अर्को क्वेसन छ, अर्को क्वेसनलाई गरेर हेरौँ, त्यो गर्दै गएपछि पनि तपाईँले बुझ्दै जानुहुन्छ है त बिस्तारै। I hope मैले सकेसम्म बुझाइरहेको छु है त। अब यहाँ क्वेसन छ के छ त भन्दाखेरि integration 1 by x square under root x square minus a square, यो एक्स स्क्वायर यो 9 भनेको 3को स्क्वायर हो, यसलाई पनि सब्सटिट्युट गरेर यतापट्टि लेखिदिउँ नि, यसलाई सब्सटिट्युट गरेर यसको सिधा यतापट्टि लेखिदिउँ, यतापट्टि लेखिदिउँ भनेपछि 1 बाई एक्स स्क्वायर यो भनेको एक्स स्क्वायर माइनस 3को स्क्वायर, ए भनेको 3 अनि बी भने एक्स भनेको एक्स छ, x square minus a square भएको ठाउँमा के सब्सटिट्युट गर्न सकिन्थ्यो? अब यहाँ डिएक्स त छँदैछ है हाम्रो, डिएक्स सब्सटिट्युट गर्ने भनेको लेट क्वेसनले के भन्थ्यो, यसको ठाउँमा a square minus x square भएको ठाउँमा के सब्सटिट्युट गर भनेको छ क्वेसनले x square minus a square भएको ठाउँमा ए सेक थिटा गर भनेछ नि क्वेसनले। हेर्नु त ए सेक थिटा लियो भनेछ, ए सेक यहाँ छ त ए सेक थिटा वा ए कसेक थिटा, हामी के लिन्छौँ त x is equal to a sec theta लिन्छौँ। ए भनेको 3 छ, हामीले x is equal to a sec theta भनेको 3 सेक थिटा हो। यसलाई इन्टिग्रेसन गरौँ, डिएक्स आउँछ, डिएक्स बाई थिटाको रेसमा 3 सेक स्क्वायर थिटाको डेरिभेटिभ के हुन्छ सेक थिटा टेन थिटा हो नि त बाई डिएक्स। अब यता यसलाई गरिदिउँ के भयो त डिएक्स is equal to के लेख्न सकिन्छ त 3 sec theta tan theta d theta substitute गर्न सकिन्छ, त्यति हो। अब नाउ भन्ने होइन, यदि सब्सटिट्युट गर्छ नाउ गर्ने। अब यहाँ भनेको यो डिएक्सको ठाउँमा यो डिएक्सले वानलाई डिएक्स भनेको के लेख्छ त डिएक्सको ठाउँमा 3, यो डिएक्सको ठाउँमा लेख्न सकेको है। यो भनेको यो जुन टर्म आएको छ नि हामीले डिएक्सको टर्ममा लेख्ने हो। डिएक्स भनेको यहाँ यो भनेको वानले डिएक्सले गरेको 1 sec 3 sec x tan x d theta लेख्न सकियो। अब यहाँनिर हामीसँग के छ त एक्स स्क्वायर छ नि त, एक्स भनेको हामीले के लेखेको छौँ 3 sec square theta, x square भनेको के त एक्स स्क्वायर 3 सेक थिटाको स्क्वायर हुनु नि त एक्स स्क्वायर भनेपछि। अब अन्डर रुट यहाँ पनि के एक्स स्क्वायर छ, यहाँ पनि के हो त 3 सेक थिटाको स्क्वायर माइनस 3को स्क्वायर भनेको यहाँ छ 3को स्क्वायर भनेको कति 9 लेखेको छ नि, डाइरेक्ट 9 लेख्दा पनि भयो है। यति भइसक्यो, यति भइसक्यो। फेरि दोस्रो टर्ममा तलतिर जाउँ है त। अब तलतिर जाउँ, यो माथिको टर्महरू सेम लेख्दै जानु होला है। Sec theta tan theta d theta, यो स्टेपहरू चाहिँ कुनै नभुल्नु होला, स्टेप भुल्ने बित्तिकै बिगार्छ, फर्मुला मात्रै खेलाउनु जाने है त। यो भनेको अब 3को यसको स्क्वायर गऱ्यो भने के हो त 9 अनि सेक स्क्वायर थिटा, अनि यो भित्र भनेको के हुने भयो त यो 9 हुने भयो, अनि sec square theta minus 9, दुईवटाबाट 9 कमन आयो नि त। अब यहाँ हेर्नु त दुईवटाबाट 9 कमन आयो है। 3 sec theta tan theta d theta भनेपछि यहाँ सेक स्क्वायर थिटा, अब यहाँ ब्राकेटमा 9 कमन आयो भनेपछि बाँकी के रहनुभयो, सेक स्क्वायर थिटा माइनस 1। अब सेक स्क्वायर थिटा माइनस 1 भनेको त के हो त, त्यो बुझ्नु पऱ्यो फेरि है। अब हामीसँग फर्मुला थियो यस्तो थियो, कस्तो थियो भने sec square A minus tan square A is equal to 1 भन्ने हाम्रो फर्मुला थियो हो। तपाईँ ट्रिगोनोमेट्रीको फर्मुलाहरू बुझ्दै गर्नु यसो है त छ भने अब हाम्रो सेक स्क्वायर अनि यो माइनस उताको यता आयो भने यो प्लस यता आयो भने माइनस हुन्छ नि त, यो उता लग्यो भने टेन स्क्वायर हुन्छ होइन, टेन स्क्वायर ए, टेन स्क्वायर यो उता लग्यो भने tan square, tan square A sec square minus 1 लेख्दा टेन स्क्वायर ए लेख्न सकिँदो रहेछ नि त, लेख्न सकियो। यहाँ पनि त्यही छ, sec square theta minus 1 भनेको टेन स्क्वायर थिटा रहेछ। यसलाई के लेख्न सकिन्छ त, 3 sec theta tan theta d theta भयो भने चाहिँ के लेख्न सकिँदो रहेछ, 9 सेक स्क्वायर थिटा। यो भनेको भित्र ब्राकेट अन्डर रुटमै लेखिदिउँ न यसरी, रुटमा भनेको 3 अनि यो टेन थिटाको स्क्वायर गरिदिउँ न, यो भनेको टेन स्क्वायर थिटा 3 हो, यसले स्क्वायरले रुटलाई काटिदियो, काटिदियो भनेपछि बाँकी रहेको हो के टर्म बाँकी रह्यो त भन्दाखेरि 3 sec theta tan theta d theta by 3 9 sec square theta अनि 3 टेन थिटा, 3 यो 3 काट्यो, टेन थिटा काट्यो, यहाँ सेक थिटा छ एउटा, यहाँ एउटा थिटा छ, काट्यो। बाँकी के रह्यो त भन्दाखेरि यहाँनिर यहाँ लेखिदिउँ। अब यहाँ 9 छ नि त, 1/9 चाहिँ बाहिर निकालिदिउँ, के भयो त 1/9, माथिबाट 1 लेखिदिउँ, तल 9 लेखिदिउँ, माथि काट्यो, माथि भनेको थिटा मात्रै बाँकी रह्यो, 1 बाई थिटा तलतिर भनेको सेक थिटा डी थिटा मात्रै बाँकी रह्यो नि त सेक थिटामा। हेर्नु त यहाँ दुईवटा थियो, माथिबाट त काट्यो नि त sec theta, 1 by sec theta भनेको के हो त, 1 बाई सेक थिटा भनेको कस थिटा हो नि त, हो कि नै? यो तपाईँलाई थाहा छ, 1 बाई 9 यो भनेको त कस थिटा डी थिटा हो नि। डेरिभेटिभ थाहा छ नि तपाईँलाई, 1 बाई सेक थिटा भनेको कस थिटा हो होइन, अनि 1 बाई कस थिटा भनेको tan theta, 1 by cosec theta भनेको साइन थिटा, त्यो थाहा छ नि होइन? हो। अब कस थिटाको डेरिभेटिभ के हो त भन्दाखेरि कस थिटाको डेरिभेटिभ त हाम्रो के हो, माइनस साइन थिटा हो नि होइन, 1 बाई 9 है, कस थिटाको डेरिभेटिभ 1 बाई साइन थिटा होइन, कि माइनस साइन थिटा होइन त, कि के हो है? हो र के हो त अरे कस थिटाको डेरिभेटिभ साइन थिटा मात्रै हो नि त, Sine theta plus C, 1 by C छ। साइन थिटाको भेल्यु चाहिँ राख्नु पऱ्यो। अब साइन थिटाको भेल्यु भनेको यहाँबाट अब यहाँ जाने नि त, अघि यो टर्ममा जाने, यो टर्ममा जाने भनेको के हो त सेक थिटा मात्रै बनाउने, सेक थिटा मात्रै बनाइदियो यसरी, यसरी ब्राकेट दिउँ है, सेक थिटा मात्रै बनाइदिउँ। अब sec theta is equal to के छ त, यता भनेको यो एक्स बाई 3 हुन्छ। सेक थिटा भनेको के हो त, सेक भनेको के हो त एच बाई बी हो, एच बाई बी हो। एच बी भनेको थ्री चाहिँ एच भनेको एक्स रहेछ। अब यति भइसकेपछि अब हामीलाई पाइथागोरस फर्मुला नि त, हामीलाई के चाहियो त, अब साइन थिटा चाहिएको छ नि त। साइन थिटा भनेको त के हो त पी बाई एच हो। एच भनेको त हामीसँग अलरेडी छ, एच भनेको कति रहेछ एक्स रहेछ, तर पी छैन नि त। पी भनेको पाइथागोरस फर्मुला एच, यो पी निकाल्दाखेरि के निकाल्थ्यो, यो पी गर्दा under root h square minus b square गरिन्थ्यो नि त। एच स्क्वायर भनेको एक्स, एक्सको स्क्वायर माइनस बी स्क्वायर भनेको कति छ 3, 3को स्क्वायर भनेको 9, के हो त x square minus 9 by x हुँदो रहेछ नि साइन थिटाको ठाउँमा। अब यो भेल्यु त सब्स्टिट्युट गरिदिउँ यहाँनिर है, 1 बाई 9 साइन थिटा भनेको अन्डर रुट के आएको थियो अहिले भर्खर, पी भनेको एक्स स्क्वायर माइनस 9 अनि एक्स प्लस सी हो। यो बुझ्नुभयो नि, सिम्पली सजिलो थियो है, त्यस्तो हार्ड क्वेसन त होइन, सजिलो नै हो। तपाईँलाई अलिकति बुझ्नु मात्रै गाह्रो लागेको, तर सिम्पल सिम्पल यसरी गर्दै गएपछि सजिलो सजिलो बुझिहाल्नुहुन्छ त। माथि भएपछि सब्स्टिट्युट गर्ने मात्रै हो क्या। मैले अगाडि फर्मुला लेखेको छु नि, त्यो फर्मुला सुरुमा यसमा भिडियोमा फर्मुला, त्यो फर्मुला लेख्नु होला, अनि त्यो अनुसार यस्तो हिसाब गर्नु। यो सबै योभन्दा बढी क्वेसनहरू कुनै सोध्दिनँ म, यहाँ जति गइन्छु नि यसको यो टाइपको क्वेसनहरू योभन्दा बढी कुनै सोध्दैन है, सबै खालको चाहिँ सोध्छ।
तपाईँले ध्यान दिएर गर्नु होला। अर्को पनि यहाँ सोधिरहेको क्वेसन हेर्नु त, यहाँ हेर त, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको अघिको 71 सालमा सोधेको होइन, सोल्युसन गरिदिउँ। यो त अघि गरिसकेको थियो एउटा, यहाँनिर 25 भएको होइन, सेम तरिका थियो नि। भनेको यो भनेको 1 बाई एक्स स्क्वायर, यो भनेको एक्स भनेको थ्रीको स्क्वायर माइनस एक्स स्क्वायर होइन, अनि यो डिएक्स, यहाँ डिएक्स लेख्नु भुलेछु होइन, डिएक्स। अब भनेको a square minus x square भएको ठाउँमा हामीले के सब्स्टिट्युट गर्ने थियौँ त, यहाँनिर हेरौँ त के सब्स्टिट्युट गर्नु भन्छ क्वेसनले। A square minus x square भएको ठाउँमा, a square minus x square भएको ठाउँमा ए साइन थिटा वा ए कस थिटा लिनुभएको छ नि, ए साइन थिटा लिइदिउँ नि त हामीले सजिलै। ए स्क्वायर माइनस ए, यो बुझ्ने त हो सिम्पली होइन। ए भनेको यो छ, a let x is equal to के लेख्न सकियो, ए भनेको 3 अनि साइन थिटा, यसलाई पनि डाइरेक्ट ट्रिगोनोमेट्रीको भेल्युहरू बनाइदिइराखौँ है, सजिलो हुन्छ। यहाँनिर यसरी बनाइदिइराखौँ, यो साइन थिटा मात्रै एक्लै बनाइदिउँ, साइन थिटा मात्रै एक्लै बनाइदिउँ, यो भने उता जान्छ भनेपछि एक्स बाई 3 हुन्छ। यो साइन थिटा भनेको पी बाई एच हो, पी भनेको एच भयो। अब हामीलाई भनेको पी बाई एच यति भइसक्यो नि त। अब भनेको यसकोबाट पी बी छैन नि त, बी निकालिदिइराखौँ न त। बी भनेको हाम्रो के हुने हो त, under root h square minus p square. B भनेको एच भनेको हामीसँग कति छ अरे, एच भनेको 3, थ्रीको भनेको 9 भयो, स्क्वायर भनेको होइन, पी स्क्वायर भनेको एक्स स्क्वायर, यति हुन्छ बी स्क्वायर भनेको। यो लेखिसक्यौँ, पिबीको टर्म लेखिसक्यौँ नि। म पहिलेको हिसाब गर्दाखेरि नि जब म पढ्थेँ त्यतिखेर भनेको यो पिबी साइन कट टेन टाकटुक लेख्थेँ यहाँनिर, अनि साइन आयो भने साइन, कस आयो भने कस, टेन आयो भने टेन, कट आयो भने कट, कसेक आयो भने सबै लेख्थेँ। तर यतिमा लेख्दा पनि थाहा हुन्छ नि त, हामीलाई फर्मुला थाहा छ भने है त। अब डिफ्रेन्सिएट गरौँ, डिएक्स गर्ने डेरिभेटिभमा गर्ने हो नि त। यसको भनेको डिएक्स भनेको यो थ्रीको थ्री नै भयो, साइनको डेरिभेटिभ भनेको के हो त, कस थिटा हो। अनि यहाँ तलको डी थिटा गर्दाखेरि डी थिटा यो गयो। अब डिएक्सको ठाउँमा 3 cos theta tan theta substitute गर्ने हो, भनेपछि नाउ भनौँ सब्स्टिट्युट गरिदिइ पनि हालौँ। यो भनेको के हो त, 3 कस थिटा डी थिटा लेख्न सकियो माथिको ठाउँमा, डिएक्सको ठाउँमा। तलतिर भनेको एक्स स्क्वायर भनेको त के हो त, 3 साइन स्क्वायर थिटा भने थ्रीको स्क्वायर भनेको यो डाइरेक्ट लेखिदिन्थेँ म, तपाईँहरूलाई भुल्नुहुन्छ भनेर फेरि म लेख्दिनँ है त। 3 साइन थिटा एक्स हो, यति भनेको एक्स हो नि त, ए एक्सको स्क्वायर गरिदिएको, अनि अन्डर रुट यो 9 भनेको त 9 नै छैछ होइन, स्क्वायर भनेको एक्स स्क्वायर भनेको पनि फेरि यो के भने यहाँ ब्राकेटमा 3 साइन स्क्वायर थिटा यति हुने हो नि त। यति भइसकेपछि अब दोस्रो टर्ममा जाउँ हो, 3 cos theta tan d theta भनेपछि यो भनेको 9 भयो होइन, 3को स्क्वायर भनेको 9 अनि साइन स्क्वायर थिटा हो। अनि यहाँ भित्रबाट कमन भनेको के हो, दुईवटाबाट 9 आउँछ नि त, यो 9 बन्छ, अनि 1 माइनस यतापट्टि के छ भने 1 बाँकी छ, यता भनेको sine square theta, 1 minus sine square theta भनेको अघि के भनेको थियो हामीले अघि नै यहाँनिर यस्तो भनेको थिएन, के थियो त, sine square theta plus cos square theta भनेको 1 हो नि त। अनि त्यसपछि हामीसँग अहिले के छ, 1 यता लगिदिउँ, यसलाई यो साइनले उता लगिदिउँ, 1 माइनस साइन स्क्वायर थिटा भनेको के त, यो cos theta cos square theta मात्रै हुन्छ, 1 minus sine square cos square theta हुँदो रहेछ नि त। त्यही हो, यहाँबाट तिन चारवटा जति पनि फर्मुला बनाउन सक्नुहुन्छ तपाईँले, एउटा भइसक्यो, दुईवटा भयो। अब के छ यहाँनिर यसलाई कसलाई उता लग्नु, 1 माइनस कस स्क्वायर थिटा भनेको के त साइन स्क्वायर थिटा हुन्छ, यस्तैहरू बनाउन सकियो। यहाँ चाहिँ के त 1 माइनस साइन स्क्वायर थिटा भनेको त कस स्क्वायर थिटा लेख्न सकिँदो रहेछ। यहाँ लेखिदिउँ 3 cos theta d theta upon 9 sine square theta, अनि यो भनेको त 9 भनेको 3 हो नि। अब यो साइन स्क्वायर थिटाको ठाउँमा भर्खर के लेखिसक्यो, यो 3को स्क्वायर, यो भनेको के हो त कस स्क्वायर थिटा। यो दुइटाको स्क्वायर एउटाले दिनु पाइन्छ, पाइन्छ नि होइन, दुइटा स्क्वायरमा छ, दुइटाले स्क्वायरमा होलमा दिउँ न, होलमा दिउँ भनेपछि पाइन्छ है। Cos theta d theta upon 9 sine square theta under रुटमा तिनवटाले यो 3 र कस थिटाको दुइटा यसरी दिउँ स्क्वायरमा। अब स्क्वायर यसलाई काटिदियो, काट्यो भने चाहिँ बाँकी रह्यो नि त। अब बाँकी रहेको टर्म बाहिर लेखिदिउँ, बाँकी रहेको 3 cos theta d theta by 9 sine square theta 3 cos theta, यो 3 कस थिटा थिटा काटियो, बाँकी अब यहाँ के त यहाँ भनेको अब यस्तो बाँकी रह्यो त, बाँकी यहाँ यस्तो लेखिदिएँ। अब यहाँ माथि भनेको 1 डी थिटा बाँकी रह्यो, यहाँ भनेको 9 साइन स्क्वायर थिटा बाँकी रह्यो। अब 1 बाई 9 भनेको त कन्सट्यान्ट टर्म हो नि त, कन्सट्यान्ट टर्मको कामै छैन, टर्मलाई बाहिर निकालिदिउँ, डेरिभेटिभ लाग्दैन। अनि भनेको के हो त यो 1 बाँकी त रहन्छ, 1 by sine square theta d theta। 1 by sine square theta भनेको के हो त? 1 बाई साइन थिटा भनेको कसेक थिटा, कसेक थिटा भनेको अनि के भयो त 1 बाई 9 माथि जाँदा स्क्वायर भनेको cosec square theta d theta। अब कसेक स्क्वायर थिटाको डेरिभेटिभ के हो त भन्दाखेरि 1 बाई 9 त यो अलरेडी हामीसँग भएको भयो। कसेक स्क्वायर थिटा भनेको minus cot theta constant term c, यो थप्यो नि त। अब कट थिटा भनेको चाहिँ के हो त? फेरि कट थिटाको भेल्यु भनेको के हो त? अब 1 बाई 9 त भइहाल्यो होइन। अब यो माइनस 1 बाई 9 भयो। अब कट थिटा भनेको साइन थिटा भनेको त पी बाई एच हो भने कट थिटा भनेको चाहिँ के हो त? कट थिटा भनेको यो एच चाहिँ माथि जाने, उल्टिने हो नि त, उल्टेको टर्म सेम टर्म उल्टिने टर्म यो एच चाहिँ माथि जाने हो, एच बाई पी है। ए कस्तो टेनको उल्टो हो नि त यो त, कट भनेको त, कट भनेको त के त बी बाई पी चाहिँ हो है। टेन थिटा भनेको पी बाई बी हो, अनि त्यसपछि बी माथि तल गयो भने पी बाई बी भनेको बी भनेको हामीसँग भर्खर आएको यो हो नि त, कति 9 माइनस एक्स स्क्वायर, अनि पी भनेको हामीसँग अलरेडी छ एक्स हो। के लेखिँदो रहेछ? 9 minus x square by x लेखिँदो रहेछ कट थिटाको ठाउँमा। कट थिटाको ठाउँमा यहाँ के आउँदो रहेछ त हामीसँग अहिले भर्खर 9 minus x square by x plus c है। यो सिटी धेरै जति सोधिरहेको क्वेसन है, सोधिरहेको हुन्छ, फेरि पनि सोध्छ है। तपाईँहरू सोध्नु सक्नुहुन्छ, तपाईँहरू रेडी भएर बस्नु भयो नि त। यो क्वेसनलाई मैले गरिरहेको छु नि त होइन, सिम्पली गरिरहेको छु, तपाईँहरू सजिलैसँगले गर्न सक्नुहुन्छ है त। यो गरियो। अब त्यसपछि अर्को क्वेसन म भइहालौँ नि त, अर्को क्वेसन पनि गरिहालौँ होइन। अर्को क्वेसन पनि छ 2004 सालमा सोधेको, 73 सालमा सोधेको है सिटिइभिटीले। भनेपछि यो के त 1 माइनस एक्स स्क्वायर भनेर सब्सटिट्युट गर्ने हो नि त, यसमा सोल्युसन गरिहालौँ। सोल्युसन गरौँ। एक्स is equal के सब्सटिट्युट गर्छ 1 x square minus a square भएको ठाउँमा के गर्न सकिन्थ्यो? X square minus a square भएको ठाउँमा सब्सटिट्युट के गर्न सकिन्थ्यो अरे? हेर्नु है, x square minus a square भएको ठाउँमा के गर्नु त ए सेक थिटा सब्सटिट्युट गर्न सकिँदैन, त्यही सब्सटिट्युट गरिहालौँ। भनेपछि ए सेक थिटा, यहाँ ए को ए नै छ, सेक थिटा हो। यसलाई पनि यहाँ ट्रिगोनोमेट्री फर्ममा लेखिहालौँ के हुन्छ भनेर है त। यसलाई लेखिदिइहालौँ भनेपछि sec theta is equal to के छ त, यो उता जान्छ भने यो सेक थिटा एक्लै बनाऊँ, यो मल्टिप्लाई भएको यता आउने नि त, एक्स बाई ए हुने। यो सेक थिटा भनेको के हो त? सेक भनेको कसको हो नि त, कसको उल्टो भनेपछि कस भने कस थिटा भनेको बी बाई एच हो, अनि यो भनेको के हो त एच बाई बी हुँदो रहेछ। यो बी भनेको यो। अब हामीसँग यहाँ पी भएन नि त, पी भनेको के हो त under root h square minus के हो त बी दिएको छ भने बी स्क्वायर। अब भनेको पी भनेको एच भनेको हामीसँग कति छ अरे x, x square minus p भनेको ए स्क्वायर, यो हुँदो रहेछ नि पी भनेको, यो लेखिसकेँ त। अब त्यसपछि अनि तपाईँले यहाँबाट अलिकति बुझाइदिइराख्नु पऱ्यो, यहाँ लेखिराख्नु है त। साइन थिटा भनेको पी बाई के अरे पी बाई एच, अनि कस थिटा भनेको बी बाई एच, अनि टेन थिटा भनेको के हुन्छ अरे हाम्रो टेन थिटा भनेको पी बाई बी। अनि त्यसपछि सेक थिटा आउँछ है, कसेक आउँछ। कसेक थिटा भनेको चाहिँ के हुन्छ त साइनसँग लाग्ने। कसेक थिटा भनेको के हुन्छ एच बाई, यसको उल्टो हुन्छ एच बाई पी। अनि सेक थिटा भनेको चाहिँ सेक साइन यो सेक कसेकको उल्टो भनेपछि यो पनि के हो त एच बाई बी। अनि त्यसपछि कट थिटा भनेको टेनको उल्टो, टेन भनेको पी बाई बी छ नि, बी बाई पी। यो फर्मुला तपाईँले यति याद गर्नु होला है त, यो याद गर्नु भने सबै गर्छ। यसमा काम लाग्ने भनेको यति कुरा है त, यो जान्नुपर्ने हुन्छ। म चाहिँ पहिले के हुन्छ यसको चाहिँ फिगर बनाउँथेँ नि, गर्थेँ पहिले गर्दाखेरि है त, अनि कुनै पनि मिस्टेक गर्दैन म, मेरो इक्जाममा प्रत्येक मिल्थ्यो यो। यति गरिसकेपछि अब यसलाई डिफ्रेन्सिएट गरौँ। डिएक्स गर्दाखेरि डिएक्सको रेस्पेक्ट गर्दाखेरि ए को ए नै हुन्छ। अनि सेक स्क्वायर थिटाको डेरिभेटिभ के हुन्थ्यो अरे अघि सेक थिटा टेन थिटा, अनि यो तलको डी थिटा यहाँ गर्दाखेरि डी थिटा, डिएक्स भएको ठाउँमा a sec theta tan theta लेख्न सकिँदो रहेछ नि। सब्सटिट्युट गरौँ, डाइरेक्ट now गरिदिइहालौँ। Now a sec theta tan theta d theta लेख्न सक्यो। तल भनेको एक्सको ठाउँमा ए सेक थिटा लेख्न सक्यो नि, ए सेक थिटा भयो। भित्र भनेको यो ए भनेको यो यसको स्क्वायर गर्ने हो नि त, ए स्क्वायर गर्न सकियो अनि सेक स्क्वायर थिटा गर्न सक्यो नि त। यो भनेको यति टर्म यसलाई स्क्वायर गर्नु भनेको यो भनेको अनि माइनस ए स्क्वायर, यही हो, ठिक छ। यति हो नि त। यति भइसकेपछि माथिको टर्म सेम लेखिदिउँ, के छ a sec theta tan theta d theta upon a sec theta। अब यहाँबाट कमन भनेको दुईवटाबाट के हो त ए स्क्वायर कमन आयो, बाँकी के रह्यो त यहाँ सेक स्क्वायर थिटा बाँकी रह्यो नि। यहाँ भनेको के छैन भने वान त बाँकी रह्यो नि त। अघि भनेको थिएँ नि यो sec square theta minus tan square theta भनेको यस्तो रहेछ। कसरी लेखेको थिएँ मैले, sec square theta minus tan square theta भनेको वान भनेको थियो। अब के हुन्छ सेक स्क्वायर, यहाँ क्वेसनमा के छ sec square theta minus one छ नि त, यो टर्म यता माइनस भयो, यो टर्म अब उता बराबर उता के प्लस हुन्छ नि त टेन स्क्वायर थिटा। के लेख्न सकिँदो रहेछ हामीले त sec square theta minus one भनेको टेन स्क्वायर थिटा लेख्न सकिँदो रहेछ। अब त्यही टर्म यहाँ लेखिदिउँ न त तलतिर दोस्रो स्टेपमा a sec theta tan theta d theta भएको ठाउँमा हामीले के लेख्न सकिँदो रहेछ ए सेक थिटा अनि यो भित्र भनेको ए स्क्वायर अनि यो भनेको टेन स्क्वायर, दुइटामा छ। यसले पनि यो दुइटालाई अब एउटा स्क्वायरमा लेख्न सकिन्छ नि त, एउटा स्क्वायरमा बाहिर लेखेर मैले लेख्दिनँ है, डाइरेक्ट काटेर बाहिर निकालेँ है त, तपाईँले बुझ्नुहुन्छ भनेर है। सेक थिटा अघि अगाडि गरेँ जस्तो हो नि, एउटा स्क्वायरमा होल स्क्वायरमा लेख्न सक्ने हो। गरेपछि ए सेक थिटा अनि ए टेन थिटा, अब यो a theta theta a tan theta, यो टेन थिटा यो ए काट्यो नि, सेक थिटा बाई अब यहाँ भनेको वान बाई ए चाहिँ के हो त, यो चाहिँ यो ए कन्सटेन्ट टर्म हो, अनि माथि sec theta by tan theta, औ sec theta by tan theta भनेको पनि यो वान भयो नि त, वान भएपछि के हो डी थिटा मात्रै भयो। डी थिटाको डेरिभेटिभ भनेको के हो त वान बाई ए थिटाको डेरिभेटिभको केही छैन भने थिटाको टर्ममा गर्दा थिटा नै हो नि त। अब थिटाको भेल्यु निकाल्नु पर्ने हो नि त हामीलाई, यहाँनिर हेर्नु नि त। अब थिटाको भेल्यु कसरी निकाल्ने त भन्दाखेरि यहाँ माथि भनेको भर्खर हामीले यसबाट आएको थियो के हो त सेक, अब यो जाँदाखेरि sec square sec theta भनेको एक्स बाई ए, अब थिटा त निकाल्नु पऱ्यो भने के गर्नु, यसलाई थिटा यसले भयो भने यो लगेर उता इन्भर्स गरिदिन्छ, sec inverse x by a गर्छौँ नि, यो sec inverse x by a गर्छौँ। थिटाको भेल्यु भन्दा यो थिटा पनि त डिभाइड हुन्छ, तर डिभाइड माथि त इन्भर्स आउँछ नि त, अनि यसलाई नि एक्स बाई ए गर्छौँ। भनेपछि यसको भेल्यु के आउँदो रहेछ लास्टमा हाम्रो a by a sec square theta भनेको sec square one by sec inverse x by a चाहिँ हाम्रो प्लस सी, यति चाहिँ यहाँ सी, यति चाहिँ हाम्रो के रहेछ त रिक्वायर्ड सोलुसन रहेछ है। हो, चारवटा क्वेसन गरिसक्यौँ। सिम्पल सिम्पल क्वेसनहरू रहेछ, सजिलो सजिलो रहेछ, त्यस्तो हार्ड त केही रहेन, एकदम सजिलो। यस्तो खालको क्वेसन चाहिँ एक्जाममा धेरै सोधिरहेको क्वेसन हो कि, त्यही भएर मैले तपाईँहरूले यो क्वेसन गरिदिएको हो। अरू क्वेसन पनि गर्नु त गर्दैछौँ, अझै चारवटा क्वेसन बाँकी छ कि छन् त मसँग होइन, तर के भयो भने मोबाइलको अलिक चार्ज सकिरहेको रहेछ होइन। यो खालको क्वेसन पनि गर्नुपर्ने छ हामीले होइन। अनि यो खालको क्वेसन पनि त्यस्तै अघि ए स्क्वायर एक्स स्क्वायर यो गर्दा पनि भइहाल्छ सेम। यो पहिले यस्तो टाइपको क्वेसन सक्दिहालौँ नि त, अनि त्यसपछि अर्को टाइपको क्वेसन हुन्छ। अब यो क्वेसन भनेको के हो भने त यसलाई पनि सोल्युसन गरिदिउँ, यसलाई एक टर्म मिलाएर लेखिदिउँ त यो क्वेसनलाई एक्स बाई अन्डर रुट यो 16 भनेको 4को स्क्वायर हो प्लस एक्स स्क्वायर भने ए स्क्वायर प्लस एक्स स्क्वायरको ठाउँमा हामीले के लिन सकिन्थ्यो अघि एक्स स्क्वायर के लेट गर्न सकिन्थ्यो, लेट ए साइन थिटा गर्न सकिन्थ्यो नि, ए भनेको 4 sine theta, x a square minus x square plus x square भएको ठाउँमा हामीले a square plus x square यो मिस्टेक गरेको मैले a square plus x square भएको ठाउँमा के एज्युम गर्न सकिन्थ्यो त्यो हेरौँ है त। A square plus x square भएको ठाउँमा ए टेन थिटा युज गर्न सकिँदो रहेछ नि, ए टेन थिटा यो लेख्यौँ है त, ए टेन थिटा यो टाइपको सकिदिइहालौँ। त्यसपछि अर्को टाइपमा जाउँला, लगभग चार्जले भ्याउँछ होला। के त x is equal to a tan theta 4 tan theta is equal छ हो। यसको डेरिभेटिभ गरौँ, डेरिभेटिभ भनेको डिएक्स is equal to 4को 4 ten थिटाको derivative sec square theta हो अनि डी थिटा हो। यति गर्नु पाइयो। नाउ गरिदिउँ। Now x भएको ठाउँमा के लेख्न सकिँदो रहेछ, यो एक्स भएको ठाउँमा हामी त के लेख्छ 4 टेन थिटा हो नि, 4 टेन थिटा है, 4 टेन थिटा। अनि त्यसपछि अब डी थिटा भनेको डिएक्स भएको ठाउँमा चाहिँ के लेखिँदो रहेछ त 4 sec square theta d theta अपनमा under root 16 र 16 छ। अब यो भनेको प्लस 4 टेन थिटाको स्क्वायर हो। यो गरेपछि हाम्रो के भयो त दोस्रो टर्म भनेको 4 tan theta into 4 sec square theta d theta अपनमा 16 plus यो 4को स्क्वायर भनेको 16 होइन, यहाँ स्क्वायर हो नि त 16 हो, 16 अनि टेन स्क्वायर थिटा। हो दुईटामाबाट कमन भनेको कति आयो त 16 कमन आयो नि है। 4 tan theta 4 sec square theta d theta अपनमा यो बुझिराख्नुहुन्छ नि तपाईँहरूले। अनि 16 कमन आयो है, एउटा के 16 कमन आइसक्यो, बाँकी रहेको त 1 plus tan square theta हो। 1 प्लस टेन स्क्वायर थिटा भनेको के हो त? फेरि अघिकै टर्ममा जाउँ न त। यहाँ हेर्नु त अघि के थियो हाम्रो, के थियो अरे sec square theta minus tan square theta is equal to 1 थियो भने यसलाई sec square theta is equal to यसलाई उता लगिदिउँ 1 प्लस यो उता लगेपछि के त प्लस हुन्छ नि टेन स्क्वायर थिटा हुन्छ। 1 प्लस टेन स्क्वायर थिटा भनेको के हुन्थ्यो सेक स्क्वायर थिटा लेख्न सकिन्छ हामीले। के लेख्न सकिन्छ? सेक स्क्वायर थिटा लेख्न सकिँदो रहेछ नि। भनेपछि अब केसमा जाउँ के रहेछ त भन्दाखेरि 4 tan theta 4 sec square theta d theta हो। भनेपछि यसको र पुरै भनेपछि यो 4 16 भनेको 4 लेख्न सकिन्छ। अब यो सेक स्क्वायर थिटा भने टेन स्क्वायर थिटा भनेको के हो त सेक थिटा लेख्न सकिन्छ नि त। अनि स्क्वायर दुइटालाई स्क्वायर दिनु पऱ्यो, यो रुट काटिदियो यसले होइन। भनेपछि के बाँकी रह्यो त 4 tan theta 4 sec square theta d theta integration. अब बाँकी के हो त 4 sec theta, 4 sec theta यो 4 यो सेक थिटा काट्यो नि त हो। बाँकी अब के रह्यो त भन्दाखेरि इन्टिग्रेसन 4 टेन थिटा अनि सेक थिटा डी थिटा भयो। अब यो 4 चाहिँ बाहिर आयो नि त, 4 बाहिर आयो कन्सटेन्ट टर्म भनेपछि यो 4 बाहिर आउँछ भनेपछि बाँकी रह्यो के त हाम्रो tan theta sec theta d theta। अब tan theta sec theta d theta भनेको हाम्रो यसको इन्टिग्रेसन भनेको के हुन्छ त सेक टेन थिटा सेक थिटाको इन्टिग्रेसन भनेको के हुन्छ हाम्रो टेन थिटा सेक थिटा भनेर सेक थिटा टेन थिटा भनेको एउटा हो नि त। यो भनेको अस्ति हामीले फर्मुला लेखेको थियौँ नि, यसको भनेको डाइरेक्ट फर्मुला हुन्छ भने यहाँ त यहाँनिर हेर्न सक्छ माथि के हुन्छ यहाँनिर हेर्नु त सेक थिटा टेन थिटा डिएक्सको ठाउँ भनेको सेक थिटाको डेरिभेटिभ इन्टिग्रेसन हुन्छ नि त। यो इन्टिग्रेसन भनेको सेक थिटा टेन थिटा यो सेक थिटाको डेरिभेटिभ हो नि त। यो भनेको डेरिभेटिभको उल्टो भनेको सेक थिटाको यतिको के हो त सेक थिटा हुँदो रहेछ है। अब यतिको इन्टिग्रेसन भनेको के हुँदो रहेछ त 4 हो, यतिको के हुँदो रहेछ सेक थिटा यति आउँदो रहेछ। अब सेक थिटा भनेको अघि भर्खर भने होइन plus C 4 sec theta भनेको के हो त सेक भनेको बी बाई। अब यसको लागि यहाँ जानु पऱ्यो नि त हामीले होइन, कहाँ छ एक्सको इजिकल टु इजिकलको यहाँनिर हो। टेन थिटा भनेको यहाँ एजुम गर्दाखेरि यसरी के हो त टेन थिटा भनेको योबाट यो 4 यता गयो एक्स बाई 4 भयो। यो भनेको टेन थिटा भनेको पी बाई बी हो नि त। सेक भनेको हामीले के भन्थ्यो सेक थिटा भनेको हामीले यहाँनिर के हो त एच भयो भने एच भनेको under root P square plus B square, P square भनेको P square plus B square हो नि त। एच भनेको पी भनेको हामीसँग एक्स छ, x square plus 4 square भनेको 16 हो नि त, यति हुँदो रहेछ। अब सेक थिटा भनेको चाहिँ हाम्रो के हो त सेक थिटा भनेको अघि भर्खर भने मैले सेक थिटा भनेको बी बाई एच, बीको भेल्यु भनेको हामीसँग कति छ 4, 4 बाई एच भनेको एक्स स्क्वायर प्लस 16 भयो। यो लेख्न अब यसको लास्टको एन्सर भनेको के लेख्नु रहेछ त यो भनेको into 4 by under root x square plus 16, 4 4 जा 16 by under root x square by 16 plus C। हाम्रो यति चाहिँ रिक्वायर एन्सर रहेछ है त। रिक्वायर एन्सर सिम्पल आयो है त, सकियो है, यति सकियो। म चाहिँ अझै अरू क्वेसन पनि छ, अझै दुईवटा क्वेसन तिनवटा क्वेसन बाँकी छ है। यो खालको एउटा क्वेसन बाँकी छ अनि अर्को यो क्वेसन बाँकी छ, दुईवटा क्वेसन बाँकी छ है त। अब यो दुईवटा क्वेसन सक्छौँ, ठ्याक्कै यो 1 घन्टा जतिको हुन्छ है त भिडियो।
भन्छ है। त्यति प्रतीक्षा गरेर हेर्नु होला है, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो क्वेसन। यस्तो खालको क्वेसन पनि तपाईँले नलेज लिइरहनु पर्ने हुन्छ नि त, त्यो नलेज लिइराख्नु है त। अब यसको सोल्युसन गर्नुतर्फ लागौँ है त, सोल्युसन गर्नुतर्फ लागौँ है। सोल्युसन गरौँ है, के छ त सोल्युसनमा? यसमा लेट गऱ्यो नि त, यसमा पनि लेट, यसमा x is 1 by a x by a minus x ठाउँ यस्तोमा कस्तो एजुम गर्ने भनेर हामीले अघि भर्खर एजुम गर्ने भनेको थियौँ नि, कस्तो एजुम गर्ने भनेर यसमा एजुममा जाउँ त। यो के एजुम गरिन्छ भन्दाखेरि त x by a minus x थियो होइन क्वेसनमा, x by a minus x भएको ठाउँमा वा एक्स माइनस ए, यो भन्नु र यो भन्नु दुइटा भन्नु सेम हो नि त। यो भन्नुको अर्थ के सब्स्टिट्युट गर्ने ए साइन स्क्वायर थिटा हो, ए साइन स्क्वायर थिटा वा ए कस स्क्वायर थिटा एजुम गरिँदो रहेछ हो। ए साइन स्क्वायर थिटा वा ए कस स्क्वायर थिटा एजुम गरिन्छ। हामीले जुन एजुम गरे पनि गऱ्यौँ अनि माथिल्लोको लागि माथिल्लो हेर्नु है, a plus x a minus x वा ए माइनस एक्स बाई एक्सको ठाउँमा ए कस थिटा वा ए साइन थिटा एजुम गर्ने। यो तल्लोमा भनेको ए साइन स्क्वायर थिटा एजुम गऱ्यौँ नि त अहिलेको ठाउँमा। भनेपछि हाम्रो क्वेसन्स भनेको के थियो, के थियो, के थियो यो है। यो क्वेसनमा भनेको के गर्नु ए साइन स्क्वायर थिटा एजुम गरौँ भनेपछि ए साइन स्क्वायर थिटा। अब यसलाई डेरिभेटिभ गरौँ न त, डेरिभेटिभ गरिदिउँ है त। डेरिभेटिभ गरौँ भने dx is equal to a sine square theta भएको डेरिभेटिभ भनेको के हो त 2, अगाडि यो पावर टूको टू आउँछ अनि कस टू थिटा अनि डी थिटा यो हो नि होइन, cos two theta d theta. यसको डेरिभेटिभ भनेको पावर त्यो गऱ्यो न, यो टू आउँछ कस टू थिटा। यो डेरिभेटिभ सिम सजिलै गरिदिएँ, सर्टकटमा गरिदिएँ। यो यस्तो होइन, यो भनेको के हो त, फेरि यसलाई अझ मिलाएर लेखौँ। यो भनेको two a sine theta cos theta d theta हो नि त। यो भनेको टू कस थिटा भनेको साइन थिटा कस थिटा, यो लेख्न सकिन्छ। यसको डेरिभेटिभ भनेको ए साइन स्क्वायर थिटाको डेरिभेटिभ भनेको two a sine theta cos theta, यो लेख्नु होला है। अब त्यसपछि नाउ गरिदिउँ होइन, नाउ गरिदिउँ। नाउ गरिसकेपछि अब जहाँ एक्स छ एक ठाउँमा ए साइन स्क्वायर थिटा लेख्ने हो नि त। भनेपछि इन्टिग्रेसनको साइन यहाँ छ अनि यहाँ एक्सको ठाउँमा के अरे ए साइन स्क्वायर थिटा, तलतिर भनेको ए माइनस फेरि के हो त ए साइन स्क्वायर थिटा। अनि यो भनेको डिएक्स भनेको ठाउँमा चाहिँ के छ त, डिएक्स भनेको चाहिँ two a sine theta cos theta अनि डी थिटा लेख्छ होइन डिएक्सको ठाउँमै। डिएक्स is equal to चाहिँ यो लेख्न सकेको हामीले हो, यति लेख्न सकियो। अब के गरौँ के गरौँ के गरौँ भन्दा चाहिँ यो यहाँबाट ए कमन लिइदिउँ नि तल्लोबाट, हेर्नु त ए साइन स्क्वायर थिटा, यहाँबाट ए कमन आएपछि के त वान माइनस के हो त साइन स्क्वायर थिटा बाँकी रह्यो तल्लोमा होइन। यसमा के यहाँनिर हेर्नु त ए कमन आयो, यहाँबाट ए आइसक्यो, बाँकी रह्यो भनेको यहाँनिर वान, यहाँ साइन स्क्वायर थिटा, यताको टर्म भनेको त टु ए, यसलाई टु ए लेखिदिउँ, sine theta cos theta d theta हो। ए ए काटियो काटियो, one minus sine square theta भनेको के त कस स्क्वायर थिटा, अघि भर्खर भनेको थिएँ हामीले अघि अगाडि, यो नभुल्नु होला है। के हो त sine square theta by cos square theta हो, रुट भयो नि त, sine square theta by cos square theta. अब यो रुटले दुइटालाई काटिदिन्छ नि त, काटिदियो भनेपछि के भयो त यतापट्टि भनेको टु ए, यो दुइटाको होलमा दिन्छ नि त, स्क्वायर रुट काटिन्छ, स्क्वायर भएपछि स्क्वायर रुट काटिन्छ, काटिसकेपछि बाँकी के रहन्छ त sine theta cos theta, two a sine theta cos theta d theta. अब यो sine theta cos theta tan theta पनि लेखेको छ नि, तर लेखिन्न, यसलाई हाफ एङ्गलमा लाने, यसलाई हाफ एङ्गलमा लैजाउँ। हाफ एङ्गलमा लानु भनेको के हो त यो sine square theta by two, यहाँ पनि टू हो, अनि यो पनि के हो त cos square theta by two. Half angle formula यही हो, टू टू। यसलाई हाफ एङ्गलमा लैजाउँ, हाफ एङ्गलमा लग्यो भने बिग्रिन्छ, अर्कोमा चाहिँ है, यसमा होइन है त। भनेपछि के भयो त यति भयो नि त, यदि यहाँ कस थिटा छ, यहाँ पनि कस थिटा छ, हेर्नु डिभाइड छ, डिभाइड भएपछि काटियो नि त, कस थिटा भने बाँकी काटियो। अब यो के त sine theta sine two a चाहिँ कन्सटेन्ट टर्म भएपछि हेर्नु टु ए कन्सटेन्ट टर्म भएपछि यो बाहिर आउँछ, यो टु ए त कन्सटेन्ट टर्म हो नि त, बाहिर आउँछ भनेपछि साइन थिटा साइन थिटा भनेको साइन स्क्वायर थिटा हो, Theta. Sine square theta भनेको वान माइनस के थियो अरे हाम्रो अघिको, यसलाई यो भनेको के हुन्छ अरे त 2a sine square theta भनेको one minus cos square theta हो, तर हाफ एङ्गल लग्यो भने डिभाइड टू हुन्छ नि त, स्क्वायर काटिन्छ, cos theta by half angle लग्यो भने टू हुन्छ यसरी हो। डी थिटा हाफ एङ्गल लगिदिउँ हामीले यसलाई, हाफ एङ्गलमा गऱ्यो भने यसरी हाफले टूले दियो कस स्क्वायर थिटा हुन्थ्यो नत्र कस स्क्वायर थिटा हुनु साटो हामीले तल डिभाइड टू गरिदिउँ हो, टु ए अनि के त 1/2 कमन आयो यहाँबाट होइन, यहाँबाट त बाहिर आयो नि त 1/2 आएपछि यहाँबाट के त इन्टिग्रेसन डी थिटा वानको भयो नि त यहाँनिर वान डी थिटा अनि माइनस के हो त कस थिटाको डेरिभेटिभ डी थिटा भनेपछि यो टू टू काट्यो, टू टू काटेपछि ए मात्रै बाँकी रह्यो नि त, ए मात्रै बाँकी रह्यो भने यसको डेरिभेटिभ भनेको वानको डेरिभेटिभ भनेको थिटा माइनस कस थिटाको डेरिभेटिभ भनेको साइन थिटा प्लस सी। अब थिटाको भ्यालु निकाल्नु पऱ्यो नि त, यहाँबाट जानु पऱ्यो, माथि फर्स्टमा पुग्नु पऱ्यो नि त, यो टर्ममा पुग्नु पऱ्यो, यो टर्ममा भनेको साइन स्क्वायर थिटा भनेको के आयो त हाम्रो भनेको यो भनेको एक्स बाई ए हो। अब थिटाको भ्यालु निकाल्नु पऱ्यो भनेको त के हो त यो भनेको साइन इन्भर्स यो टू हुने भयो नि त, उता power two sine in power two x by a हो, साइन थिटा भनेको एक्स बाई ए। अनि यो भनेको भ्यालु के भन्छ यो स्क्वायर छ नि त, यो स्क्वायर भनेको टू, यो स्क्वायर हटाउनको लागि वान बाई अन्डर रुट हालेपछि स्क्वायर हट्छ नि त, यो हालेपछि यसलाई अन्डर रुट हालेपछि स्क्वायर हट्छ, sine inverse under root x by a थिटाको value भनेको ए, यसले मल्टिप्लाई गरौँ, थिटाको भनेको के हो त sine inverse under root x by a minus a, यो ए यसलाई पनि मल्टिप्लाई गरौँ नि त ए, अनि साइन थिटाको भनेको साइन यो थिटा साइन थिटाको भ्यालु भनेको हामीसँग कति आएको छ अरे अहिले भर्खरै यो ए भइहाल्यो अनि एक्स बाई ए हो नि हो, एक्स बाई ए यो अन्डर रुटमा एक्स बाई ए साइन थिटाको प्लस सी, यहाँ तलतिर मिलाएर लेखिदिउँ बुझ्नुको लागि ए साइन इन्भर्स थिटाको भ्यालु भनेको under root x by a minus a under root x by a plus c, किनभने साइन थिटाको भ्यालु त यहाँ साइन इन्भर्स गरेको नि त, यो साइन थिटाको भ्यालु मात्रै साइन थिटा यो यसलाई स्क्वायर गरेपछि यता जाने हो त, त्यही भएर यहाँ हेर्दा साइन थिटाको भ्यालु भनेको यता एक्स बाई यति राखेको यति सी गऱ्यो। यति चाहिँ हाम्रो रिक्वायर्ड सोल्युसन हाम्रो रहेछ है त, सिम्पल रहेछ, केही रहेछ। अब एउटा क्वेसन छ, यो खालको क्वेसन पनि जति तपाईँले अब क्वेसनमा जति पनि गर्न सक्नुहुन्छ है त, यो सर हेर्नु होला माथिबाट, अनि यो खालको क्वेसनहरू जति पनि गर्नु होला, एकचोटि भिडियोलाई पज गर्दै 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 पज गर्दै फेरि ब्याक गर्दै पज गर्दै ब्याक गर्दै हेर्नु होला है त। अनि अब यो क्वेसन छ, अब यो क्वेसन गरौँ है त, लास्ट त यो क्वेसन है त, क्यामेरा अलिकति है ल, यो क्वेसन गर्नु गइरहेको छौँ है त हामी। अब यो क्वेसनलाई भनेको हेर्न सक्नुहुन्छ, सोल्युसन गरौँ है त। ए बाई एक्स वा ए माइनस एक्स भन्यो, x by a minus x भनेको यस ठाउँमा एक्सको भ्यालु के सब्स्टिट्युट गर्ने अरे ए साइन एक्स वा कस एक्स सब्स्टिट्युट गऱ्यो नि त, यसलाई डेरिभेटिभ गर्नु भनेको के त डिएक्स, साइन एक्सको derivative cos x a cos x, अनि यो ए थिटा छ नि, थिटा डी थिटा गर्दै डिएक्सको ठाउँमा डी थिटा लेख्न सकिन्छ। अब now substitute गरौँ त भ्यालु, यहाँबाट फेरि लेख्दा भयो है, साइन थिटा भनेको हामीसँग के आयो यो एक्स बाई ए, यो भनेको पी बाई एच हो, अनि बीको भ्यालु भनेको के आउँछ यहाँबाट एच आयो भने अन्डर रुट एच भनेको a square minus x square by x, यति आउँदछ नि, यो थाहा पाइराख्थेँ है त। Now substitute value गरिसकेपछि के बाँकी रह्यो त ए प्लस एक्स भएको ठाउँमा ए साइन थिटा बाई यो पनि रुटमा हो नि त, अब a minus a sine theta, यता भनेको हामीले के आयो त ए साइन थिटाको डेरिभेटिभ कस थिटा होइन, माइनस साइन थिटाको derivative minus cos theta, minus cos थिटाको यो हो नि होइन, माइनस ए, अनि के भयो त यहाँ कस थिटा डी थिटा, यो हो नि होइन, माइनस कस थिटा नै हो नि। Sine theta derivative minus cos theta होइन नि त, कस थिटा मात्रै हो नि त, माइनस होइन है, कस थिटा यति भयो अनि डी थिटा। अब यहाँबाट हेरौँ है त के आउँछ, यहाँ दुइटाबाट ए कमन लियौँ नि त, ए कमन लिइदिउँ। यो ए कमन लिइसकेपछि यहाँ बाँकी के रह्यो त, पहिलोमा 1 प्लस साइन थिटा, दोस्रोमा ए कमन लिएपछि 1 माइनस साइन थिटा हो, a cos theta d theta. A cancel भयो, क्यान्सल गर्नु पाइयो। क्यान्सल गर्नु पाइसकेपछि अब बाँकी टर्म के रह्यो त भन्दाखेरि 1 plus sine theta 1 minus sine theta a cos theta d theta है, यति भन्यो नि त। अझ यसको लागि अझ सजिलो के गरौँ भने यो हामीले झ्याउ हुन्छ होइन, तपाईँलाई फर्मुला सजिलो आउनिरहेको कि यो x is a sine theta cos theta त्यो पनि मान्न सकिँदैन त। यसलाई ए कस थिटा मान्यो भने कस थिटा डेरिभेटिभ गर्ने ए यहाँ साइन थिटा आउँछ होइन, साइन थिटा यहाँ पनि माइनस साइन थिटा हुन्छ। हामीले यो के गर्नुलाई ए कस थिटा मान्नु होला, एक्स is ए को यस्तो आयो भने कस थिटा मान्नु सजिलो हुन्छ किनभने माइनसमा टर्म आउँछ। ए साइन थिटा यो भनेको डिएक्स is equal to के आउँछ माइनस ए साइन थिटा। यता पटतिर गरिदिएँ नि त मैले, यहाँनिर गरिदिएँ, तपाईँ अलमल भयो भने है। त्यसमा ठाउँमा के गर्छ भने त अन्डर रुट हाम्रो के त a plus x a minus x थियो, यसमा एजुम गऱ्यो भनेको x is equal to let गर्ने भनेको ए कस थिटा let गर्नु, यसको डेरिभेटिभ गर्दाखेरि डिएक्स भनेको minus a sine cos theta derivative minus sine theta dx आयो। अब पुट गर्ने त अनि नाउ गरेर होइन, नाउ गर्ने पुट गर्ने हो, यो इन्टिग्रेसन गर्ने हो नि त होइन। यहाँ डिएक्सको ठाउँमा ए साइन थिटा लेख्ने हो भनेपछि यो भनेको under root a plus a के हो त कस थिटा हो, a minus a cos theta अनि भनेको minus a sine theta d theta गर्नु पाइयो हो। यति गरेर यहाँसम्म बुझिरहेको हुन्छ नि त होइन। ठ्याक्कै यो भिडियो चाहिँ 1 घन्टाकै हुन्छ है त। यति गरेर बुझिसक्नुभयो होइन। अनि अब यहाँबाट ए कमन लिएको पनि अघि बुझिसक्नुभयो थियो होइन। ए कमन लिएर मैले काटिदिएँ त, काटिसकेँ डाइरेक्ट काटिदिएँ, ए प्लस कस थिटा बाँकी रहन्छ होइन, काटेपछि ए माइनस कस थिटा बाँकी रहन्छ, माइनस ए यति भयो नि त, यति बाँकी रह्यो है। अब यसपछि के गर्ने त भन्दाखेरि अब यो स्क्वायर रुटबाट हटाउनु पर्छ। स्क्वायर रुटबाट हटाउनुलाई के गर्ने त भन्दाखेरि है त, हाफ एङ्गलको चाहिँ डबल फर्मुला छ नि, double angle formula, compound angle formula, त्यो लगाइदिएपछि के हुन्छ त्यो भनेको अन्डर रुट यो के हुन्छ 2 कस स्क्वायर थिटा भनेको त के हुन्छ त कस स्क्वायर थिटा भनेको 2 है। यो भनेको half angle 1 plus cos square भनेको साइन स्क्वायर थिटा हो नि त, यो भनेको त के हुन्छ त 2 cos square theta by 2 हुने भयो यसको होइन। यता भनेको के हो त यो माइनस टर्म भएको 1 प्लस कस थिटा भनेको इक्वल गर्दाखेरि प्लस भएको त्यो कस स्क्वायर थिटा नि हो, यसको माइनस भएको चाहिँ साइन स्क्वायर थिटा हुने हो 2 sine square theta by 2। दुइटैको 2 2 काट्यो, 2 2 काट्यो sine square theta cos square यतापट्टि पनि गरिदिनु पऱ्यो माइनस ए, यो पनि साइन स्क्वायर त्यो साइन थिटा छ नि त, के भयो त यसको पनि हेर्नु, यसको साइन 2 थिटाको भेल्यु के हुन्छ यसको गर्दाखेरि भन्नु फेरि बुझ्नु पऱ्यो। यसको चाहिँ के हुन्छ त यो साइन थिटा चाहिँ 2 sine theta by 2 cos theta by 2 यो हुन्छ है त। अनि डी थिटा अब यो भनेको दुइटाको एउटालाई स्क्वायर दिनु मिल्छ, काटिसकेपछि बाँकी के रह्यो त काटेपछि स्क्वायर रुट काट्यो भनेको cos theta by 2 upon sine theta by 2 minus a 2 sine theta by 2 cos theta by 2। हेर्नु त यहाँ साइन थिटा बाई 2 यहाँ काटियो एउटा, यो काट्यो नि, दुईवटा थियो एउटा काटियो है। अब यो गर्दाखेरि यो काटिसक्यो, यो 2 र यो त कमन आयो नि त, बाँकी के रह्यो त यतापट्टि यो माइनस 2 ए कन्सटेन्ट टर्म, यो 2 र ए त कन्सटेन्ट टर्म भयो, अनि भनेपछि यो कस थिटा कस थिटा दुइटै छ, के हो त cos square theta by 2 d theta, यहाँ डी थिटा लेख्नु भुलिरहेको छ डी थिटा। अब कस स्क्वायर थिटा भनेको त के हो त, फेरि हाफ एङ्गलमा लैजाउँ है त। अघि भन्यो नि त cos square theta, cos square theta भनेको 1 प्लस साइन स्क्वायर थिटा भनेर यो गर्दाखेरि हामीले यसरी कसरी के गरेको थियो नि त, cos square theta plus sine square theta is equal to 1 भनेको थियो। अब कस स्क्वायर थिटा नै चाहियो भने कस स्क्वायर थिटा यो भनेको हाफ एङ्गलमा गऱ्यो भने यसको पनि हाफ एङ्गल, हाफ एङ्गल कति भने यो के हो त 1 minus sine square theta by 2 हो नि, यो हाफ एङ्गलमा यो बन्छ। तर हामीले अब हाफ एङ्गललाई दुइटाबाट कमन हेऱ्यो भने के त 1 plus cos square theta यति हुन्छ नि त, 1 minus sine square theta by 2 है। हाफ एङ्गलमा लगाइदिउँ, यसलाई लगाउनुको साटो अब यसलाई के हुन्छ टु ए माइनसमा छ छ, अनि यो वान प्लस के वान माइनस माइनसवाला टर्म कि प्लसवाला टर्ममा लिनु, यो भनेको त हेर्नु त यो कस स्क्वायर थिटा भनेको त हामीले भर्खर लिएको थियो नि, के हो त वान प्लसवालामा लग्यो नि त, किन मधुरो भइरहेछ। कस थिटा टर्म लाँदाखेरि के थियो 1 plus cos theta by 2 half एङ्गलमा यसरी जान्छ है। यो भनेको प्लसवाला टर्म लाँदा यो स्क्वायर कस स्क्वायर भएको ठाउँ यहाँ अघि भर्खरै यहाँ गरेको नि त 1 plus cos theta square भने यसलाई नै हाफ गरिदिउँ त भने है, हाफ गरिदियो भने सेम त्यही भन्दो रहेछ। यो टर्मलाई यो बनाएको त हो नि हामीले होइन, हाफ गरिदियो टू हटाएर यो वान बाई टू। अब यहाँबाट 1 by 2 minus 1 by 2 छ अनि इन्टु वान बाई टू लसा लिनु पाइयो। यसरी यो ब्राकेट यता दिउँ अनि यो भनेको यहाँ वान डी थिटा हो प्लस यतापट्टि पनि ब्राकेट दिउँ कस थिटाको डी थिटा इन्टिग्रेसन गर्ने दुईवटा छुट्याउनु पायो नि त, पार्ट ए र यो छुट्याउनु पायो कमन आइसकेपछि त। अब यो टू टू काट्यो माइनस ए कोमा यो ब्राकेटमा कन्सट्यान्ट टर्म ए को डिटाको ठाउँमा वानको लाई कन्सट्यान्ट टर्मको डेरिभेटिभ भने के हो त थिटाको टर्ममा थिटा प्लस कस थिटाको derivative integration sine theta plus C। अब माइनस वान थिटा भनेको यहाँ हेर्नु त कहाँ थियो त हाम्रो सुरुको टर्ममा जानु पऱ्यो नि त, यहाँनिर थिटा भनेको यो टर्ममा हेर्नु पऱ्यो, यो टर्ममा हेर्दाखेरि के हो त cos theta is equal to यो टर्ममा हेर्दा है एक्स बाई ए हुन्थ्यो भने अब यसलाई यता जाँदाखेरि कस इन्भर्स पनि हुन्छ होइन, थिटाको ठाउँमा cos inverse x by a हुन्छ। थिटा भनेको के हुन्छ त cos inverse x by a अनि यो ए साइन थिटा भनेको हाम्रो के हुन्छ फेरि साइन थिटा भनेको पी बाई बी हो नि होइन, पी बाई बी भनेपछि यसो लेख्न सकिन्छ पी बाई बी भनेको यहाँनिर ए कस थिटा भनेको के हो त कस थिटा भनेको बी बाई एच हो नि त, बी बाई एच हो, एच भनेको त ए छ अनि बी भनेको ए छ है, अनि साइन थिटा भनेको पी बाई एच, एच भनेको हामीसँग के रहेछ त अरे ए छँदैछ, ए काटियो अनि पी भनेको दिएको छैन नि त, H square plus B square हो, एच स्क्वायर भनेको हामीसँग के छ अरे A square, A square plus x square भनेपछि एन्सर के आउँछ minus a cos inverse x by a plus under root a square plus x square अनि कन्सटेन्ट टर्म सी, यो कन्सटेन्ट टर्म सी लेख्नु त नभुल्नु होला है। यति चाहिँ हाम्रो के हो त रिक्वायर एन्सर रहेछ। एकदम सिम्पली सजिलो थियो, अलिकति तपाईँले यसमा अल्मलिनु जस्तो लाग्यो, नअल्मलिनु होला, एकदम सिम्पल छ है, सजिलो एकचोटि दुई तिनचोटि रिपिट गरेर हेर्नु। अगाडि जुन जुन कन्सेप्ट अनुसार गरेको छ ती सबै कन्सेप्ट यसमा रिपिट भएछन्, ती कन्सेप्ट अनुसारै यो हिसाब भएको छ है त। सबै जम्मा 8वटा क्वेसन गऱ्यौँ, यो 8वटा भन्दा इम्पोर्टेन्ट यो च्याप्टरमा कुनै पनि छैन, यति नै इम्पोर्टेन्ट क्वेसनहरू, यस्तै सबै यस्तै खाले क्वेसन छ। यस्तो खाले सम्पूर्ण क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने आशा गर्दछु, गर्न सक्नुहुन्छ है त, फिक्स गर्न सक्नुहुन्छ, तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु है। साथसाथै के भन्छ अहिले बिदा हुनुभन्दा अगाडि यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला है, राम्रो कमेन्ट गर्नुहोला अनि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, साथीहरूलाई सबलाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्नुहोला है त, आफ्नो क्लासको साथीहरूलाई पनि सबलाई गर्नुहोला भन्दै बिदा हुन चाहेँ। Thank you so much for watching my videos and इक्जामको लागि राम्रो तयारी गर्नुहोला।